आजको रेस कस्तो भयो? कहाँबाट लिड गर्नुभयो, के गर्नुभयो, कति गाह्रो अप्ठ्यारो भयो?
आज मेरो पहिलो म्याराथन साह्रै त्यो दरबार मार्गदेखि अलिक गाह्रो फिल भयो। अनि अब आज पहिलो म्याराथन अनुभव पनि थिएन। मैले 15 किलोदेखि लिड गर्न थालेँ। थाहा नै थिएन कसरी दौड्नुपर्छ भन्ने। अब पहिलो म्याराथन मैले जुत्ता पनि राम्रो थिएन। अब जुत्ता नि अरूको 13-14 हजारको जुत्ता हुन्छ, मेरो त्यही 3 हजारको जुत्ता लगाएर थिएँ। अब नयाँ।
अनि अब पहिलो अनुभवमै अब थाहा थिएन, त्यही पनि लिड गर्नुभयो, कस्तो लाग्यो?
मलाई धेरै खुसी लागिरहेको छ। मलाई तर जित्ने तर आशा नै थिएन, तर आफै कसरी लिड गर्नु।
अनि कहाँबाट आउनुभयो?
हजुर, म त्रिपुरा।
पहिलो भन्दा योभन्दा पहिला कुनै म्याराथन दौड्नु अथवा कुनै रन केही पनि दौड्नु भएको छैन कि 5 किलोमिटर, हाफ म्याराथन केही?
म्याराथन दौडिएको छु, फुल म्याराथन मेरो पहिलो, तर मैले ट्रेनिङ गरेको नि धेरै भएको छैन, 7-8 महिना भएको छ। म पहिला घरमा थिएँ, अहिले चाहिँ 7 महिना भयो मैले ट्रेनिङ गरेको म्याराथन।
अनि कसको साथमा पार्नुभयो? 15 किलोमिटरसम्म को हुनुहुन्थ्यो, को चाहिँ अलिक
हामी चारजना सँगै थियौँ। चारजना हाम्रो त्रिभुवन आर्मीको ज्ञानप्रसाद भुटो, वेदबहादुर सुनार र भुवन राई, सुनार त्यही 14-15 किलोमिटर त्यहाँबाट उकालो लाग्यो। मैले त्यहाँबाट लिड गर्नु थालेँ। त्यहाँबाट मैले लिड गरेर एकदम बढाएँ, स्पिड बढाउने बित्तिकै मैले 100 मिटर छोडेँ। त्यहाँबाट म मेन्टेन गर्दै गर्दै आएको। दरबार मार्ग आउँदा मलाई साह्रै गाह्रो भयो। साह्रै गाह्रो हुँदा हुँदा अब अरूलाई लिँदा लिँदा मैले लगभग लगभग दरबार मार्गसम्म 1 किलोमिटर आएको, यहाँ आउँदाको 400 मिटर।
अनि अब तपाईँको टार्गेट के हो?
अब मेरो टार्गेट भनेको म 5-10 किलोमिटर यो पहिलो म्याराथनमा अनुभव गर्नलाई मैले, तर अब हेर्दै
अनि अब यो म्याराथन तपाईँलाई कस्तो लाग्यो? टाइमिङ तपाईँको लागि राम्रो भयो, टाइमिङको बारेमा
टाइमिङ खासै राम्रो नै आएको छैन। पहिलो म्याराथन अलिकति अब ठिकै छ, राम्रो नै छैन। अब आफैले लिड गर्न कस्तो अब आफै गाह्रो जस्तो भयो। अलि राम्रो अरूले लिड गरे भए अलि राम्रो टाइमिङ आउँथ्यो। त्यो पनि
यो वर्ष नदौडिनु गाह्रो
अलि गाह्रो हुने रहेछ। पहिला पहिला अब सास फेर्न नि चिसोमा गाह्रो भयो, गाह्रो हुँदा हुँदा अब पछि ज्यान तात्दै जाँदा अब अलि अलि अनि रुट पनि राम्रो छैन। अब घुम्ती घुम्ती कहाँ हो के हो थाहा पनि छैन। भोलिन्टियरहरूलाई नि कहाँ जाने हो त्यो पनि थाहा छैन होइन। तर बिच बाटोमा अब कहाँ जाने कहाँ जाने हो, अब भोलिन्टियरहरूलाई नि कहिले रुटको बारेमा पुरै थाहा छैन।